हालेको।
अब धनीको छोरो भइदिएको भए कारका हुडमा बस्दास। अब के गरेस्, गाइनको छोरो परिस। अब त बस्ने भनेको काँधेकुरी त हो। हजुर, म त आएँ है सारङ्गी रेट्न।
आउनु त आउनुभएको छ हजुर, आफ्नै बिजनेस ठप्प भएको छ। सारङ्गी बिक्रीको एक हप्ता भइसक्यो, बजाउन जान पाएको छैन हजुर।
ओहो हजुर, तपाईँ पनि गाइने पर्नु भएको रहेछ। अब म भने उहाँ सात दारा काटेर आएको। बरु यसो सकिन्छ भने 10 रुपियाँ जति हालिदिनु न भेटी।
ए ल ठिकै छ हजुर, आइहाल्नु भएछ, एकछिन बजाउनुहोस्, दिइहालौँला नि, एकैछिन बजाउनुहोस्।
बाइकको ट्याकी राम्रो, साइकलको घन्टी, राम्रा केटी हाम्रा हुन्नन्, हाम्रा सबै रन्डी। आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध आमालाई।
साह्रै राम्रो रहेछ, लाउनुहोस् हजुर, यति नै हो। अब दिनुहोस् त हजुर, मेरो पालो, म रेट्छु सारङ्गी। सुना पिट्ने सुनार त फलाम पिट्ने आरन, 10 रुपियाँ दिए त जान्छ मेरो परान। है 10 रुपियाँ दिए त जान्छ मेरो परान। है ल हजुर, त्यो 10 रुपियाँ मलाई दिनुहोस् त। लाउनुहोस् तपाईँको सारङ्गी हजुर, आफै रेट्नु होला है त।
कान्छा,
बाबा, आज हाम्रो दिउँसोको कमाइ केही भएन, उपाय लाउन।
के जुक्ति लगाउँ त बाबु, रोक है एकछिन।
बा, मलाई यस्तै कपडा किनिदेऊ न।
अब तेरो बाले त लाउनु पाएको छैन भनेपछि तैँले कहाँबाट लाउनु पाउँछस्? हिँड घर खुरुक्क।
बाबा, भोलि स्कुलमा नाटक छ, मास्टर साहबले बोलाउनु भयो।
ठिक छ, जा जा, बेलुका छिटो घर आइस है। यो हाम्रो कान्छो मास्टर घर जान्छु भनेर बिहान गयो, अहिलेसम्म घर आउँछ अरे, कहाँ गयो होला यो?
बाबा, बाबा हेर्नु त मलाई कस्तो देखाछ।
ओहो, मेरो छोरो त साँच्चै डाक्टर जस्तो मान्नेछ। बाबु त ठुलो भएर पढे लेखेर यस्तै डाक्टर बन्ने है।
हुन्छ बाबा।
ल ठिक छ, अब भोलि पढे लेखेर ठुलो मान्छे डाक्टर भएर बाउको सेवा चाहिँ गर्नुपर्छ है तैँले।
ए पूर्णे, सेवा त गरिहाल्छ नि, छोरो चोर जन्माइसकिस्, यस्ता चोरहरू सोच्छस् त?
मास्टर साहब मलाई नहान्नु न।
अझ नहान्नु भन्छस्? चोर साले चोर छस्?
बिन्ती छ मास्टर साहब, मेरो छोरालाई नहान्नुहोस् मास्टर साहब, बिन्ती छ।
अझै छोड्नु भन्छस्? साले गरिब चोर, चोरेर आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्ने यस्ता चोरहरूलाई मैले अब स्कुलमा राख्दैन। तेरो छोरालाई भोलि नै निकाल्दिन्छु साले गाई नै।
मास्टर साहब, मेरो छोरालाई यस्तो नगर्नुहोस्, मेरो छोराको ठुलो भविष्य छ डाक्टर बन्ने मास्टर साहब।
धेरै ठुला सपना नदे गरिब, तिमीहरूको जात भनेको सारङ्गी रेट्ने हो। ती सारङ्गी रेट्ने भन्दा आफ्नो छोरालाई पनि डाक्टर बनाउने।
मास्टर साहब, यति साह्रो पनि नहेप्नुहोस् न हामीलाई, के हामी मान्छे होइन मास्टर साहब?
अझ बढी बोल्छस्? गाइन भनेका गाइन हुन्, मास्टर भनेको मास्टर हो। आफ्नो औकातभन्दा माथि उड्न खोज्दैन।
मास्टर साहब मेरो बालाई नकुट्नुहोस्, बरु मलाई कुट्नुहोस्।
ए त एउटा जाबो गु भएर अब मलाई सम्झाउने भाइ?
मास्टर साहब, मेरो छोराको अगाडि त यस्तो नगर्नु, एउटा नाबालकको मनमा के बित्छ होला।
जेसुकै बित्ला मलाई के मतलब, आइन्दाबाट आफ्नो औकातमा बस भन्दैछु।
बाबा हामीलाई सबैले किन हेप्छन्?
बाबु, अहिले हामी गरिब छौँ र हामीलाई सबैले हेपेका छन्, त ठुलो भएर पढेर डाक्टर भएर आइज, त्यसपछि हामीलाई बाबु कसैले पनि हेप्दैनन्। के भयो यो सारङ्गीको स्वरै राम्रो आउँदैन। बा
बा, मैले डिस्टिङसन हाने नि।
होइन, तैँले को आइमेल हाने भन्छस्? हँ, कहिले कोही आइमेल हाने भन्छ, कहिले कोही आइमेल हाने भन्छ। होइन, तैँले को आइमेल हानेर आइस्?
अरे बा, त्यो हाने भने होइन के, मैले डिस्टिङसन हाने। जिल्लामै तिम्रो छोरो प्रथम भयो कमले।
अब तेरा पनि दिन आए, तेरा सपना पुरा गर्ने दिन आए। अब हेर्दै गर तेरो बाउ पनि त्यो मास्टरको अगाडि छाती फुलाएर हिँड्नेछ।
ए पूर्णे, तेरो दिमाग ठिक ठाउँमा त छ कि कतै तेरो बुद्धि भ्रष्ट भइसक्यो?
जसले जे सुकै भनोस् दाइ, म त त्यो कमलेलाई सहर पठाउँछु पठाउँछु।
खाउँ भने खुर्सानी छैन, बजारैमा डेरा, मनले खोज्छ केरा, हात लाग्छ गेडा। क्या नपठाउने हो सहर? कति राम्रो स्वरिलो स्वर छ। यहीँ हाम्रो पुर्खौँदेखि चलिआएको चलन हो। यहीँ बजाउने लुइँ लुइँ सारङ्गी बजाउने, पैसा कमाउने, पठाउनु परेको छैन, यहीँ गर्छ गाउँमै।
होइन दाइ, त्यस्ता कुरा नगर तिमीले। मैले आफूले पढ्न त पाइनँ, तर त्यो कमलेलाई धेरै पढाएर डाक्टर बनाउँछु मैले, डाक्टर।
खुब मक्खै परेर बसेको होलास्, खुब बनाइस् डाक्टर। उहाँ सहर गएर रुन्डीबाजी गरेर फर्किनेवाला हो, केही गर्नेवाला होइन।
तिमी हेर्दै जाऊ न दाइ, कमले एक दिन ठुलो मान्छे भएर मलाई लिन आउँछ।
पूर्णे, तँलाई के लाग्छ कमलले सहरबाट फर्केर आउँछ जस्तो लाग्छ तँलाई? आउँदैन, आउँदैन।
नआओस् त्यो राँडियो छोरो, बाँचोस् आफ्नो जिन्दगी। यस्ता कुडीहरू बस्ने ठाउँमा नआए पनि हुन्छ त्यो।
हेर्छु म पनि, तिमी पनि गायन म पनि गायन, कसरी पढाउन सक्ने रहेछौ? How could it possible?
हेर्दै जा दाइ, त्यो कमलेलाई मैले जसरी भए पनि डाक्टर बनाएर छोड्छु। I will make him doctor.
हेर्दै जान, तैँले कुकुरले नपाउने दुःख पाइनस् भने त के भन्नु र? यदि तेरो छोरा सहरबाट डाक्टर भएर आयो भने गु चबाएर मेरो मुखमा थोकिदिनु। अनि जाँदा जाँदा अर्को कुरा सुन, fuck you, fuck your son, fuck your thought also. कति गरेर नहुने भने नमान्ने, झन् राम्रो सिकाए भयो भनिकन झन् चोरिने रहेछ।
Fuck you too दाइ। हेर्दै गर, मैले मेरो छोरालाई डाक्टर बनाउन आजै नै सहर पठाउने छु र यो गाउँमा आफ्नो छाती ठुलो बनाएर हिँड्नेछु। याद गर, त्यो दिन आउनेवाला छ। मोटा कुरा गर्ने।
गरिबको कोखाभित्र धनीको छ बास, यो घरका घरबेटीले खाने रहेछन् घाँस। गाइनेलाई माया गरे लामो लामो सास, गाइनेलाई हेला गरे देख्नु पर्ला लास। राइजुमा झुमा क्यामस क्याकी छेउ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छेउ राइजुमा। भालेले गर्ने रहेछ कुकुरीका कुकुरीका, पोथीले गर्ने रहेछ क्वा क्वा क्वा। यो घरका चेलीबेटी कति स्वा स्वा स्वा। राइजुमा झुमा क्यामस क्याकी छेउ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छेउ राइजुमा। मासु मिठो मसलाले, चिया मिठो दुधले, यो घरमा हात्ती आयो फुल लियो सुरुले। हात्ती हिँड्यो लमक लमक कर्णालीको पुलमा, घरका मुली बाहिर आऊ चुम्मा दिन्छु फुलमा। राइजुमा झुमा क्यामस क्याकी छेउ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छेउ राइजुमा।
ओहो पूर्णे दाइ, आज किन आउनुभयो त पसलतिर?
भन कान्छा।
ढोक गरे बा, के छ, आरामै छौ? निकै छौ? औषधि टाइममा त खाछौ नि?
अनि कान्छा तँलाई पैसा चाहिँ कति चाहिने हो?
पैसा सुरुमा 35,000 चाहिन्छ बा एडमिसनको लागि, पछि 2-2.5 लाखसम्म लाग्छ गरे भन्ने कुरा आएको छ क्यारे।
ए ठिकै छ, मैले अहिले अलिकति जोडजाम गरेर चाहिँ पठाइदिएको छु। त पढ, तेरो पढ्ने काम हो, त मजाले पढ, पैसाको चिन्ता नगर। तेरो बाउ हुनुहुन्जेलसम्म तैँले पैसाको चिन्ता गर्नु पर्दैन है कान्छा।
हुन्छ बा हुन्छ, तिमी आफ्नो राम्रोसँग ख्याल राख है।
ल हुन्छ कान्छा, आफू राम्रो ख्याल गरिस् है आफ्नो। ल।
ए गाइने, त फेरि मेरो घरमा गीत गाउन आए।
के गर्ने त मास्टर साहब, छोरालाई उता डाक्टर बनाउन पठाएको छु। अलिकति अन्तिम अन्तिमसम्म आइसक्यो, अलिकति बढी खर्च लाग्ने भयो, त्यही भएर अलिकति केही सहयोग गर्नुहुन्छ कि मास्टर साहब?
तेरो घिना मर्नु गाइन, तेरो छोरो डाक्टर बन्ला, सहयोग चाहिँ म गरौँ। तेरो छोरो डाक्टर बनेर आएपछि यो म मास्टरले डाक्टर साहब नमस्ते भन्नु। हेर न मेरै घरमा आएर तँलाई तेरो गीत गाउने घाँटी यो तेरो घाँटीको बेलो छिटाउन सकिन भने म पनि मास्टर होइन। बाबु यो साँच्चै घाँटीको बेलो चुडेको जस्तो छ।
ए सारङ्गी बजाउने होइन, के भयो र स्वर गीत गाउने होइन? ए मास्टरले कोटेर तेरो स्वर गाएको, त्योसँग नलाग्नु पर्ने थियो कि? त्यसले मलाई कति कुट्यो कति पहिला जमानामा, त्यही भएर म जोसिनै जोसिनँ त्योसँग। ए लैजाउला नि त तेरो सारङ्गी, मान्छे पनि टिट लाग्दो छस्, छोरो पनि पाइरहेछस्, ले नि त ले।
कान्छा, तेरो बाले भर्खरै पैसा दिएर गए, तेरो बाले धेरै दुःख पाछन्, कुरा गर्ने माने होला, अब अर्कोचोटि गराइदिउँला नि।
पैसा सैसा चाहिन्न मलाई तिनको, एक चोकर फोन पनि गर्दैन राम्रोसँग, 6-6 महिना भइसक्यो। तिनको पैसा भएर मात्रै हुन्छ, मलाई बाको माया लाग्दैन र? तिमीलाई मेरो माया छैन भनेपछि मलाई तिनको पैसा चाहिन्न, म पढ्दिनँ यहाँ बसेर।
के हो? ए यो चिठी पढिदिनु पर्यो होइन? कति मजासँग भन्छस् कि चिठी पढिदिने मैले। कसरी पढ्नु म यो चिठी? हँ, जब कि यो चिठी पढ्दाखेरि त खुसी हुन्छस्, तेरो छोरो डाक्टर भएको म यी फुटे आँखाले कसरी हेर्नु, जो कि मेरो छोरो एउटा गाइन छ। म यो हुन दिन्न, म पढ्दैन। म तर जति रोए कराए पनि म पढ्दैन। सुन्नुहोस् तैँले, उठ् जा, उठ जा। म चाहिँ देख्न सक्छु त्यो छोरो डाक्टर भएको। हेर्न, हिजो राति घर जा भनेको यहीँ सुतिहालेछ भुसुक्कै। उही बेला छोरालाई सहर नपठा भने मेरो कुरा मानेन, अहिले मेरो शरणमा आइन बसेछ, मसँग बस्ने अरे। तेरो छोरा डाक्टर भए म टुलटुल हेरुला गरे। थाहा छ तैँले मेरो सबै कुरा सुन्यास्, नाटक गरिरहेछस्। सुत्यालाई उठाउन एकदमै सजिलो हुन्छ, सुत्या जस्तो नाटक गर्नलाई उठाउन एकदमै गाह्रो हुन्छ।
ए पुर्ने, पुर्ने, ए पुर्ने, ए पुर्ने, उठ घर जा भनेको। पुर्ने, ए पुर्ने, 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 बोल्न भनेको। पुर्ने, पुर्ने, पुर्ने।
बा, तिमी सन्चै छौ? म पनि यहाँ कुशल मङ्गलै छु। बा, हाम्रो सपना पनि पुरा हुने भएको छ। तिम्रो छोरो डाक्टर कमल हुने भइसक्यो। बा, म भोलि नै गाउँ आउँदैछु है।
तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला। स्वर्ग जाने बाटैमा कुरुला, आँसु बगाउँदा लाली जोबन गयो नि हजुर।
काका, को बितेछ गाउँमा?
कान्छा, तेरो बाप पुर्ने बित्यो। अब पुर्ने यो संसारमा रहेन।
ए मेरो भाइ, म त धरतीको धुलो, तिमी ठुलो मान्छे